चीनसँग स्थायी ऊ चाहिँ हामीले बनाउनु पर्ने छ। त्यही भएर परिषदले पनि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो दिशामा अगाडि बढ्न भनेको छ। मैले यहाँलाई भनेको हामी युएनडिआरआरको थ्रु एउटा प्रपोजल बनाउने फेजमा पनि छौँ, काम गर्दैछौँ। चीन र हाम्रा बिचमा चाहिँ यो इन्फर्मेसन एक्सचेन्ज नहुने हो भने हामी जति बेला पनि दुर्घटनाको सङ्घारमा छौँ। अर्ली वार्निङ सिस्टमले हाम्रो आफ्नो देशको सिस्टमले चाहिँ काम गरिरहेछ। जस्तो तपाईँहरूलाई पनि बेला बेला अलर्ट भनेर आइरहन्छ। अस्ति सुदूरपश्चिममा त्यत्रो पानी पर्दै गर्दा पनि डुबान भयो, डुबान तराई एरिया हो, डुबान अब घरहरू होचो ठाउँमा छ, डुबान भए पनि क्षति भएन नि त। त्यसै गरी अरू ठाउँमा पनि हामी अर्ली वार्निङ हाम्रो नेपालको छ, काम गरेको छ, तर अझै त्यसलाई हामीले बढाउनु जरुरी छ। फेरि अहिले भएकोले पुगेको छ मैले भन्न खोजेँ होइन, बढाउनु जरुरी छ। अहिले आउने 4 महिनाको लागि हजुरले सोधे जस्तो तयारी हामीले हरेक सेक्टरमा गरेका छौँ। हजुरले सोधेको हेलिकप्टरको सेक्टरबाटै सुरु गरेँ मैले। आर्मीको हेलिकप्टरहरू स्ट्यान्ड बाई छ, जस्तो हिजो पनि पर्ने बित्तिकै उडेर उद्धार गरेको यहाँहरूले देख्नुभयो। त्यसै गरी काठमाडौँ उपत्यकाका हकमा निजी व्यवसायीहरूले बिना शुल्क उद्धार खोज उद्धारमा काम गर्ने भनेर हामीसँग एग्रिमेन्ट गर्नुभएको छ। त्यसै गरी अरू ठाउँमा चाहिँ उहाँहरूले न्यूनतम शुल्कमा काम गर्ने गरी छ। यो मौसमका कुरा, डिजास्टरका कुरा चाहिँ ठ्याक्कै यही हुन्छ भनिहाल्न कहिलेकाहीँ मिल्दैन। एकैचोटि देशभरि कतिपय ठाउँमा भयो र तपाईँको पानी पनि परापरै गर्यो भन्नेको बेग्लै होइन भने हामीले अहिले पोहोर सालभन्दा राम्रो तयारी गर्ने, पोहोर सालको सिकाइलाई प्रयोग गरेर राम्रो तयारी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी हामीले यो पाला यातायात चाहिँ तपाईँले अहिले देख्नुहुन्छ होला, उसमा चल्दैन राति कान्तिमा, के अरे बिपी हाइवेमा। त्यसै गरी कुनै ठाउँमा पनि डिजास्टर हुन सक्ने सम्भावित फिल गरेमा सिडिओ साहबहरूलाई र त्यहाँ भएको स्थानीय प्रशासनलाई तुरन्त बन्द गर्न भनेर निर्देशन दिएका छौँ। यातायात व्यवसायी महासङ्घसँग मात्रै होइन कि उहाँहरूका मजदुर युनियनहरूसँग पनि हामीले बसेर एमओयु गरेका छौँ।